सिङ फुक्लिसक्यो, जुरो भाँचिसक्यो, अझै होक्का कसलाई गरे?
अझै होक्का गर्दैछ होइन।
केपी ओलीकै भाषामा भनौँ न, कसलाई होक्का गरे?
धरानका मेयर हर्क साम्पाङले चाहिँ काम गरेका छन् नि, कसरी हेर्नु भएको छ त्यो कामलाई? हेर्नु त, धरानलाई हराभरा बनाएको छन्, श्रमशक्ति पार्क बनाएर दिनै लाखौँ आम्दानी हुँदो रहेछ, 50-60 लाख त महिनामै आम्दानी हुँदो रहेछ होइन। त्यहाँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलेका छन्।
होइन, हर्क साम्पाङले जुन तरिकाले गर्न खोजेका छन् ठिक छ, मैले राम्रो छ भनेको छु। उहाँको जुन अहिलेको श्रमको नीति छ, श्रम नीति ठिक छ, तर राजनीति गर्नलाई श्रम नीतिले मात्र हुँदैन, त्यहाँ अर्थनीति चाहिन्छ, विदेश नीति चाहिन्छ, परराष्ट्र विदेशको लागि परराष्ट्र नीति चाहिएला, त्यसपछि शिक्षा नीति चाहियो। तपाईँलाई
प्रकृति, संस्कृति, प्रविधिको फ्युजन गरेर हामी काम गर्छौँ भनिरहेको छन् त उनीहरूले।
सुन्नु न,
उत्पादन, आविष्कार, निर्माण सबै गर्छ होइन। तपाईँ युवा संघमै लामो समय काम गर्नुभएको व्यक्ति, त्यसो भए केपी ओलीको अहिलेको कार्यशैली, व्यवहार, अभिव्यक्ति केही ठिक छैन राष्ट्रको लागि त्यो?
2077 साल पुस 5 गते संसद विघटन गरेको भोलिपल्टदेखिको केपी ओलीको कुनै पनि गतिविधि यो देशका लागि, यो राष्ट्रका लागि, नेपाली जनताको लागि, नेकपा एमाले भन्ने पार्टीको लागि, त्यसका नेता कार्यकर्ताको लागि कहिले पनि ठिक छैन।
राष्ट्रसभाको भविष्य कस्तो देख्नु भएको छ?
म
कतिपयले राष्ट्रसभाको वैकल्पिक शक्ति हो भनेर पनि हिँडिरहेछन्, कतिपयले चाहिँ सहकारी ठग्को पार्टी भनेर ट्याग भिराएर बदनाम पनि गर्छन् अथवा आलोचना पनि गर्छन्, आरोप पनि लगाउँछन्।
अब
राष्ट्रसभा अब वैकल्पिक शक्ति हो कि अथवा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई आलोचनाबाट चाहिँ रहित रहेन। आलोचनाबाट रहित किन रहेन भन्नुहुन्छ भनेदेखि उनको पार्टीको सभापतिमालाई सुरुदेखि नै एउटा न एउटा किसिमको ब्लेम चार्जसिट लागिरहेर उहाँले क्लिन चिट पाउनु भएन, चाहे जे परिणामले होस्।
आलोचना मुक्त हुन सकेन।
र
यति बेला हामीसँग संवादको लागि लक्ष्मण घिमिरे हुनुहुन्छ। लक्ष्मणजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्की नेतृत्वको सरकारले पनि झन्डै 2.5 महिना बिताइसकेको अवस्था छ। जेनजी आन्दोलनमा त्यत्रो नरसंहार भयो, केपी ओली रमेश लेखकहरूलाई पक्राउ गरेर कारबाही गर्नु पर्यो भनेर माग पनि सडकमा उठिराखेको बेला अस्ति मात्रै नेकपा एमाले शक्ति प्रदर्शन भन्दै भिरकुटी मण्डपमा मास उतार्यो। त्योभन्दा अघिल्लो दिन फेरि राष्ट्रिय भोलिन्टियर्स, नेसनल भोलिन्टियर्स फोर्स, राष्ट्रिय स्वयंसेवक बल पनि गठन गर्यो। यो के देश मुठभेडतिर जाँदैछ अथवा कसरी हेरिराख्नु भएको छ यो परिस्थितिलाई?
एउटा कुरा के हो भन्नुहुन्छ भने प्रजातन्त्रमा, लोकतन्त्रमा चाहिँ राजनीतिक दलहरू भनेका त्यसको मेरुदण्ड हुन्छन्। राजनीतिक दलहरूले गर्ने गतिविधिले नै प्रजातन्त्र र लोकतन्त्र चाहिँ तपाईँलाई सुदृढ हुने हो, त्यो परिष्कृत हुने त्यो हो होइन। नेकपा एमाले भन्ने पार्टी चाहिँ नेपालको राजनीतिको तपाईँलाई चाहिँ लामो समय राजनीति चला गरेको पार्टी, परिवर्तनको सम्भाग हुँ भन्छ होइन। त्यो पार्टीले उसको देशव्यापी रूपमा नेटवर्क पनि छ, सङ्गठन पनि छ, कार्यकर्ताहरू पनि छन्। त्यो पार्टीले त्यत्तिको मान्छे जम्मा पारेर कार्यक्रम गर्ने या त्यो गर्ने कुरालाई अस्वाभाविक मान्न सकिँदैन, स्वाभाविकै मान्न सकिन्छ। तर चिज के हो भन्नुहुन्छ भने जुन तरिकाले देशको प्रधानमन्त्री झन्डै दुई तिहाईको प्रधानमन्त्री हुँदै गर्दा देशको नेपाल राष्ट्र, नेपाली जनताको अमन चयन, शान्ति सुरक्षा, जनताको जीवदिनको रक्षा गर्ने जिम्मा पाएको तत्कालीन सरकार र त्यसका प्रधानमन्त्रीले जेनजी विद्रोहको नाममा तपाईँलाई चाहिँ आफू देश र चाहिँ तपाईँलाई जनतालाई चाहिँ भाँडमा जाओस् भनेर छोडेर जुन तरिकाले हेलिकप्टरमा गैर जिम्मेवारपूर्वक भागेका थिए र उनी त्यो चाहिँ तपाईँलाई के थियो भन्नुहुन्छ भन्दा त्यो उनको गैर जिम्मेवारीपनको पराकाष्ठ थियो। त्यो पराकाष्ठको सन्दर्भमा चाहिँ नेकपा एमाले कुनै कमिटीमा छलफल पनि गरेन, बहस पनि गरेन, अन्तर्क्रिया पनि गरेन। पार्टीको अध्यक्षले देशलाई र जनतालाई चाहिँ त्यसरी तपाईँलाई चाहिँ देशको तपाईँलाई चाहिँ अमन चयन, शान्ति सुरक्षा, भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ताको जिम्मा पाएको कार्यकारी प्रधानमन्त्री नेपाली जनताको जीवधनको रक्षा गर्ने, जीवधनको सुरक्षा गर्ने, जनतालाई चाहिँ को चाहिँ तपाईँलाई सुरक्षा गर्ने मान्छेले देशलाई नै राज्यविहीनता बनाइदिएर आफू हेलिकप्टरमा भाग्ने त्यो परिपाटी जुन गलत थियो, जुन गैर जिम्मेवार थियो, जुन चाहिँ एउटा नेताले गर्नै नहुने, गर्दै नसुहाउने चिज थियो, त्यो विषयमा धरी चाहिँ एमाले चाहिँ काहीँ पनि तपाईँलाई चाहिँ छलफल पनि नगर्ने, काहीँ माइनोटिङ पनि त्यो माइनोटिङ पनि नगर्ने, गल्तीको महसुस पनि नगर्ने, पार्टीको अध्यक्षले आत्मआलोचना पक्रिनु टुङ्गे, पार्टीको आत्मआलोचनासम्म नगरेको कुरा।
त्यो गल्तीको महसुस पनि गरेको छ होइन? तर केपी ओलीले त के भन्नुभयो भने, तपाईँलाई अलिकति यहीँ रोकेँ कि अस्ति के भन्नुभयो भने त्यहाँ उहाँले यो सरकारबाट सुशीला कार्की तुरुन्त हट्नुपर्छ, तपाईँलाई सरकारमा बस्ने कुनै अधिकार छैन, तपाईँले चुनाव गराउने को हो तपाईँ भनेर खुला यो सुशीला कार्कीलाई चुनौती दिनुभयो, चेतावनी दिनुभयो, तत्काल हट्नु सरकारबाट, तपाईँलाई त्यहाँ सरकारमा बस्ने कुनै अधिकार छैन भन्नुभयो कि आफै चाहिँ भागेर हिँड्ने, तपाईँले भनेको छ हेलिकप्टरमा भागेर हिँड्ने, अनि त्यो सरकार विहीनताको अवस्थामा र नयाँ सरकार बन्यो हो।
एउटा कुरा के हो भन्दा त एउटा केपी ओलीमा जुन किसिमको गैर जिम्मेवारीपन देखियो, मैले भने नि आत्मआलोचना गर्नु पर्दैन नेपाली जनताको अगाडि,
घमण्ड अहङ्कार उस्तै, धङधङ्गी उस्तै छ होइन?
त्यही घमण्ड, त्यही अहङ्कार, त्यही धङधङ्गी, अरू चाहिँ सबै झुरै झुर, म मात्र महिषासुर भन्ने जस्तो प्रवृत्ति देखियो कि यो गलत छ, यसबाट रोकेर अगाडि बढ्नु पर्यो। केपी ओलीलाई नै लिएर देशव्यापी रूपमा एमाले हिँड्छ भने त एमालेको क्षयीकरण तीव्र रूपमा हुन्छ नि।
तपाईँहरू हिजो जम्मा भएका मान्छे नहेर्नु न, त्यो गएको जम्मा भएका मान्छेमा 25 वर्ष मुनिका 16 वर्ष माथिका युवा कति थिए भनेर हेर्नुहोस् कि। 25 वर्षभन्दा माथि 70 वर्षसम्मका मान्छे कति थिए भनेर नहेर्नुहोस् कि। त्यहाँ 25 वर्ष 16 वर्ष माथिका 25 वर्ष मुनिका युवाको उपस्थिति थियो कति? 100मा थियो? 100मा थियो? थिएन नि।
सयमा पनि थिएन।
हो, त्यसले डिटरमाइन गर्छ राजनीतिको, त्यसले मूल्याङ्कन गर्छ राजनीतिको, त्यसले अबको राजनीतिको दिशा तयार गर्छ।
भन्नाले एमाले अहिले पनि सच्चिन चाहेन, सुधार हुन चाहेन, आफूलाई चाहिँ गल्ती महसुस गरेर अगाडि बढ्न चाहेन। ऊ चाहिँ पुरानै सत्ता, हिजोको सत्ताको धङ्धङ्गी त्यो अहिले पनि त्यही विरासत फेरि आओस् भन्ने हिसाबले, फिर्ता होस् भन्ने हिसाबले एक ढङ्गले सडकमा ताण्डव नृत्य जस्तो देखाइरहेको छ, होइन? कसरी हेर्नु?
तपाईँलाई एउटा कुरा अघि तपाईँले भन्नुभयो नि, जब राजनीति केपी ओलीले सत्ता छोडेर हेलिकप्टरमै भागे, देश स्टेटलेस भनेर बुझ्नुहुन्छ, राज्यविहीनताको अवस्थामा पुग्यो।
हो, राज्यविहीनताको अवस्था हो।
तपाईँलाई थाहा छ कि 24 गतेको दिन बेलुका 10 बजेभित्र सेना परिचालन हुने भनेको थियो। बिहानदेखिबाट बेलुका 10 बजेसम्म यो देशमा जे गरेको भए पनि कसले तपाईँलाई रोक्थ्यो?
हो
24 गतेको त्यो रातभरि त्यो देशमा चाहिँ तपाईँलाई चाहिँ लुटपाट भएको भयो, आतङ्क भएको भयो, त्यहाँनिर तपाईँलाई नाना थरी जे चिज भएको भयो भने कसलाई गुहार गर्ने त्यो अवस्था थियो।
हो
25 गतेको अवस्था पनि त्यस्तै थियो नि, 26 गतेको अवस्था पनि त्यस्तै थियो, तपाईँलाई थाहा छ।
हो हो
सरकारले कर्फ्यू जब 27 गते बेलुका सुशीला कार्कीलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभयो, त्यसपछि नै तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि के अरे, अनि बल्ल थोरै देशलेमा चाहिँ अब चाहिँ राजनीति एउटा लयमा जान्छ कि भन्ने भएपछि राजनीतिक दलका कार्यकर्ता, नेता, बौद्धिक वर्ग भन्ने, नागरिक समाज भन्ने, यो भन्ने ऊ भन्ने चल्याङ जुलुक चल्याङ मल्याङ गरेर बाहिर निक्लिए, नभए को बाहिर निक्लिएको थियो मलाई बताउनु न।
हो
त्यस्तो अवस्थामा देशलाई छोडेको मान्छे आज तपाईँले भने जस्तो 2.5 महिनै नभइकन आएर पौठे जोरी खोलेर कोसँग सिँगौरी खोल्न खोज्या,
हो। हाउको सरकार केटाकेटी के के भन्नुहुन्छ?
जसको सिङ र जुरो चाहिँ जेएनजीले भाँचिदिए, जसले आफैले सरकार छोडेर देश छोडेर झन्डै देश छोडेर भाग्ने अवस्था सिर्जना भयो, जो आफै गएर सेनाको हिरासतमा बसेर 10-12 दिनपछि बाहिर निक्लिएको छ, जो आज पनि तपाईँलाई सीमित घेराभन्दा बाहिर जान सक्ने अवस्था छैन, ऊ व्यक्तिले आफ्नो सिङ र जुरो भाँचिसक्यो, आफ्नो सिङ फुक्लिसक्यो, जुरो भाँचिसक्यो, अझै होक्का कसलाई गरे?
अझै होक्का गर्दैछ है।
केपी ओलीकै भाषामा भनौँ न, कसलाई होक्का गरे?
होइन, उनी त भन्छ नि एमालेलाई कसैले छोयो भने घुमेर पक्क दिने हो भन्नु, भाग्ने होइन एमाले कार्यकर्ता भन्नु। तर यो कुरा कहिले प्रचण्डले बोलेको छैन, कहिले माधव नेपालले, कहिले शेरबहादुरले बोलेको छैन।
सुन्नु न,
उनी मात्रै किन एक हो र मुठभेडको अवस्था त्यो ढङ्गले अभिव्यक्ति दिइरहेछन्?
केपी ओलीले पहिला सुरुमा 23 र 24 गतेको जुन दमन, बर्बर आतताई अवस्था र राज्यलाई गैर जिम्मेवार पराकाष्ठ नियुक्त गरे, आत्मआलोचित हुँदै अब राजनीतिबाट बिदा हुने हो। पहिलो कुरा मेरो सुन्नुहोस्।
होइन, अहिले पनि त अब एमालेको यही 27, 28, 29 गते महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन एमाले फेरि तेस्रो कार्यकालको लागि आफू नेतृत्वमा उठ्ने भनेर अध्यक्ष ओलीले भनिरहेका छन्।
अनि उहाँ आउनुभयो भने त एमालेको क्षयीकरण योभन्दा तीव्र हुन्छ।
अस्ट्रेलियन साकीले त ओलीको अनुहार लिएर पनि चुनावमा जान सकिँदैन भन्नुभयो।
अनि नेकपा एमाले भनेर लागेका 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष राजनीति गरेका, आफ्नो जीवन त्यही राजनीतिमा सकाएका चाहिँ तपाईँलाई त्यो सबै नेता कार्यकर्ताको चाहिँ सबै सपनामाथि तुषारापात हुन्छ। सिङ्गो नेपाल राष्ट्रले चाहिँ फेरि पनि केपी ओलीको नेकपा एमालेको अध्यक्ष पुनर्गमन भयो भने फेरि अर्को प्रतिगमनको डर नेपाल राष्ट्रले सधैँ बोकिरहनुपर्छ। त्यो अवस्था म चाहन्छु नहोस्।
होइन, तपाईँ युवा सङ्घमै लामो समय काम गर्नुभएको व्यक्ति, त्यसो भए केपी ओलीको अहिलेको कार्यशैली, व्यवहार, अभिव्यक्ति केही ठिक छैन राष्ट्रको लागि त्यो?
2077 साल पुस 5 गते संसद विघटन गरेको भोलिपल्टदेखिको केपी ओलीको कुनै पनि गतिविधि यो देशका लागि, यो राष्ट्रका लागि, नेपाली जनताको लागि, नेकपा एमाले भन्ने पार्टीको लागि, त्यसका नेता कार्यकर्ताको लागि कहिले पनि ठिक छैन।
होइन, बाह्रमा अस्ति जान पाएनन् महेश बस्नेत र शङ्कर पोखरेलले।
परिणामले तपाईँलाई देखिनु भएको छैन।
हिजो फेरि महेश विराटनगर कार्यक्रम जाँदै गर्दाखेरि जेन्जीहरूले अब त्यो रातो कलरको रङै गाडीमा छ्यापे, हाने। कसरी हेर्नुभएको छ देशव्यापी रूपमा एमाले माथि आक्रमण हुनुको पछाडि एमाले नै जिम्मेवार हो कि कसरी हेर्नुभयो?
एमाले माथि आक्रमण हुनुको कारण भन्दा पनि नेकपा एमालेका जो व्यक्ति चाहिँ केपी ओली र केपी ओलीलाई नै फेरि नेतृत्वमा स्थापित गर्न चाहन्छन् ती व्यक्तिहरूप्रति सिङ्गो नेपालका जनता, नेपालको बौद्धिक वर्ग, नेपालको नागरिक समाज, नेपालका तपाईँलाई चाहिँ आम सचेत जनताले चाहिँ तिनलाई तिरस्कार गरेका हुन्, बहिष्कार गरेका हुन्। त्यसको परिणामको रूपमा हिजोको घटनालाई हेर्नुपर्छ।
तर त्यहाँ त नेविसङ्घकै दुईजना कार्यकर्ता रहेछ भन्ने कुरा आयो नि त।
काङ्ग्रेसले नै एमालेलाई खेद्या जस्तो देखियो। हेर्नु त जेनजीको नाममा
तपाईँ यो मुलुकमा यति के बुझ्नुहोस् भने राजनीतिमा नलागेको पार्टीको सदस्यता नभएको मान्छे यो देशमा कोही होला?
24 गते नै सबै राजनीतिक दलकै मान्छेहरू आए होइन।
तपाईँको गोजीमा पनि पार्टीको सदस्यता होला नि, तपाईँको गोजीमा पनि पार्टी सदस्यता बोक्नु भयो होला कुनै न कुनै पार्टीको। यो देशमा ए तपाईँ बाँकी रहनुभयो होला, नभए यहाँ मान्छे बाँकी नै छैन कि सबै कुनै न कुनै दलका छन्।
मैले त बोकेको छैन।
24 गते र 23 गते सडकमा आएका मान्छे आम जेनजी भनेका कुनै न कुनै दलका मान्छे होइनन्।
हो
मङ्गल ग्रहबाट आएको थिए, चन्द्रमाबाट आएको थिए, अन्तरिक्षबाट आएका
त्यही त होइन। गगन थापाले त भन्नुभयो केपी ओलीको निकट मान्छेले नै मेरो घर जलाए।
एलियन आएको हो त होइन नि। जेनजी भनेका पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, घन्टी को तपाईँले भने जस्तो अहिले हर्क साम्पाङका माटो, यिनैका कसैका छोराछोरी भाइ भतिजा यिनै नै हुन्। यही समाजबाट उत्पादन भएका वर्ग नै हो। समाजभन्दा बाहिरबाट त कोही मान्छे आउँदैन नि त, किनभने मानिस त सामाजिक प्राणी हो, ऊ समाजभित्रै बस्छ, उसलाई समाजै चाहिन्छ, उसलाई मान्छे बेगर अरू कसैको हाड भरोसा र साथले काम गर्दैन।
हो हो हो
यो सब चिजको कारणले गर्दा त्यो त तिनै त हुन् नि। तर यो परिस्थितिमा राजनीतिक दलहरू सचेत हुनुपर्ने। राजनीतिक दलले तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने 64 सालदेखि हामीले जुन राजनीतिक प्रणालीको अवलम्बन गऱ्यौँ, जुन राजनीति तयार गऱ्यौँ, त्यो राजनीतिलाई चाहिँ 64भन्दा पछि या 60भन्दा पछि जन्मिएका युवा जमातले अस्वीकार गरिदिए, रिजेक्ट गरिदिए।
हो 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 अस्वीकार गरिदियो।
के रिजेक्ट भनेर बुझ्नुहुन्छ नि? रिजेक्ट गरिदिए, यसलाई चाहिँ होइन हामी स्वीकार्दैनौँ, यो चाहिँ गलत हो भने रिजेक्ट। जनताले रिजेक्ट गरेपछि तपाईँ आफूलाई सीमावलोकन गर्ने हो कि म ठिक थिएँ भनेर हिँड्ने हो त? मुख्य चिज यहाँ हो कि केपी ओलीले रियलाइज गर्नुपर्छ कि पर्दैन?
होइन, एमाले हेर्नुहोस् त अहिले पनि संसद
तपाईँले भनिरहनु भएको छ
विघटन अवैधानिक भयो भन्ने हिसाबले संसद पुनर्स्थापना माग गरिरहेको छ। तर कङ्ग्रेसले समेत यो अबको वर्तमान राजनीतिक निकास चाहिँ चुनाव नै हो, संसद विघटन असंवैधानिक होला, त्यो अदालतमा विचाराधीन मुद्दा हो, तर अब चुनावको विकल्प छैन भनेर चुनावमा जाने निर्णय गर्यो काङ्ग्रेसले पनि।
केपी
अनि एमाले मात्रै खालि चुनावै हुँदैन के भन्न खोज्या हो?
एमाले न
यो चुनावै हुँदैन, यो सरकारले चुनावै गर्न सक्दैन भन्छ।
सुन्नु न, एमाले पनि नभन्नुहोस्, केपी ओली र केपी ओलीका सीमित व्यक्तिहरू बोलिरहेछन्, बुझ्नुभयो नि? केपी ओलीलाई के सिङ्गो एमाले, किनभने तपाईँले भन्नु भने अष्टलक्ष्मी शाक्य भन्दै हुनुहुन्छ,
ए सिङ्गो एमाले पनि होइन त्यहाँ हो, उहाँको अनुहार लिएर हामी चुनावमा जान्छौँ,
ईश्वर पोखरेल के भन्दै हुनुहुन्छ भनिरहनु भएको छ।
उहाँ अध्यक्ष लड्ने घोषणा गरिसक्नुभयो।
एउटा घोषणा गर्नु, दोस्रो उहाँले अस्ति भन्दै हुनुहुन्छ हामी सरकारसँग सहमति सहकार्यमा हिँडिरहेछौँ, सहकार वार्तामा गइरहेछौँ, सरकारले बोला सबै चिज मानिरहेछौँ, हामी चुनावको लागि तयारी छौँ भनिसक्नु भएको छ।
हो
पार्टी दर्ता गरिसकेका छ। पार्टीभित्र सीमित केही व्यक्तिहरू बोलिरहेको देख्छु म एमालेमा। के अब त्यो चाहिँ कस्तो छ भने एमालेको विडम्बना छ।
हो
म बरु तपाईँकै मिडिया मार्फत भन्छु, अब एमालेको भोलि आज कति गते? आज 8 गते, भोलि 9 गतेदेखिबाट 13 गतेसम्म देशैव्यापी प्रतिनिधि छनौटको कार्यक्रमको छ, त्यसको तयारी भइरहेको छ।
हो आज 8 गते। हो हो
देशैभरिबाट नेकपा एमालेको सचेत कार्यकर्ताहरूले चाहिँ तपाईँलाई चाहिँ प्रतिनिधिको रूपमा छनौट भएर आएर
हो हो महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया अगाडि बढिरहेको छ। हो
महाधिवेशनका प्रतिनिधि 13 गतेभित्र देशैभरि छनौट भइसकेपछि उहाँहरूले आएर काठमाडौँमा आएर महाधिवेशनमा यो अहिलेको कुँडा कर्कट, यो धङधङ्गी बोकेको, यो अहङ्कार बोकेको, यो सबै झुर म चाहिँ महिषासुर भन्ने खालको नेतृत्वलाई उहाँहरूले बिदा गरिदिनु भयो भने नेपाल राष्ट्रको आदि समस्या समाधान हुन्छ।
बिदा हुन्छ अबको। त्यसो भए अध्यक्ष नेकपा एमालेको अध्यक्ष ईश्वर पोखरेल हो,
एबिसी जो भए पनि केपी ओली नहुन् भन्ने मेरो चाहना।
केपी ओली बाहेक विद्या भण्डारी त अब सम्मानै भएन, उहाँको सदस्यता नवीकरणै भएन।
उहाँ किनभने उहाँले त तपाईँलाई एउटा कुरा तपाईँको मिडियामा तपाईँ घरका गोर्खाको मान्छे तपाईँ होइन, म रसुवाको मान्छे, भैँसीलाई दुध कति दिन्छ, घिउ कति लाग्छ भनेर एक बेत ब्याउँदै थाहा हुन्छ नि, पहिलो बेतमै 2 बेत 3 बेत 4 बेत 5 बेत ब्याउनु पर्छ।
मेरो गोर्खा हो
घिउ कति लाग्दो रहेछ, दुध कति दिँदो रहेछ, भैँसी गुनिलो छ कि लात्ती हान्ने छ कि भन्ने थाहा पाउनलाई त पहिलो बेतमै थाहा हुन्छ नि।
हो हो
केपी ओली, शेरबहादुर देउवा प्रचण्डलाई कति बेत भैँसी ब्याउने भनेको छ, कतिचोटि सरकार चलाए देश बनाउने,
हेर्नुहोस् त क्रमशः प्रचण्ड 3 चोटि, केपी ओली 4 चोटि, शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसक्यो।
सुन्नु न, कतिचोटि प्रधानमन्त्री भए देश बनाउने उहाँहरूले, कतिचोटि प्रधानमन्त्री जनताले रोजगारी पाउने।
कतिौँ पटक भएपछि होइन।
त्यस कारणले यो संसारमा काहीँ नभएको चिज हो कि, बुझ्नुभयो नि।
यिनीहरू टेस्टेड मान्छे हो। अब
एकैचोटि थाहा हुन्छ कि टेस्टेड एन्ड फेलियरलाई बोकेर हिँडेर अझै थप फेलियर बनाउनुतिरको कुरै नगर्नुहोस् कि। टेस्टेड भएकै छन्, फेलियर भएका छन्।
मान्छे चुनावमा जान बाध्य हुन्छ एमाले पनि होइन,
एमाले त यता तपाईँलाई गइहाल्छ नि, एउटा लोकतान्त्रिक पार्टी हुँ भने एमाले चुनाव बहिष्कार गरेर देखाओस् न त।
यो सरकारले चुनावै गर्न सक्दैन भनिरहेको छ त उसले फेरि।
एउटा कुरा के हो भने केपी ओलीले कै बोलीमा पनि उहाँले नै बोल्नु के भएको छ भनेदेखि चुनावमा जान्छु भनेर एमाले लुते कुरा गर्दैन भन्नुभएको छ कि, त्यो कुनै एजेन्डै होइन भन्नुभएको छ। भनेपछि राजनीतिक दल भनेको चुनावैको लागि दर्ता हुन्छ निर्वाचन आयोगमा र चुनावैमा लड्ने हो, चुनावबाटै एफिलिएटेड भएर आउने हो नि त। तर राजनीतिक दलको जुन नेतृत्व छ त्यो जनताले रिजेक्ट गरिसक्यो, त्यसलाई बोकेर चुनावमा जान खोज्नुभयो भने जनताले तपाईँलाई त हिँड्नै दिँदैन, बाहिर निक्लिनै नदिने भयो।
गाडीमा सिसा
भन्नाले चुनावमा जान एमाले अहिले त्यो आँट आएको छैन एमालेलाई, त्यो माहौल बनाइरहेको छ उसले होइन।
त सुन, तपाईँले भन्नुभयो विराटनगरमा म के मसी छ्यापे कि के छ्यापे, कहाँ छिर्नै दिएनन्।
हो हो, विराटनगर जानै पाएन, शङ्करपुर
अनि तपाईँलाई पूर्व मेचीको ताप्लेजुङदेखिबाट पश्चिम महाकालीको दार्चुलासम्म, अनि तपाईँलाई मनोनयन दर्ता गर्न कहाँ जाने त?
जान त पर्यो।
परेन, अवस्था बनाउनु परेन।
हो,
अनि त्यो गर्न पाएन भने कसरी हुन्छ त चुनाव? त्यसको लागि नेकपा एमाले भन्ने पार्टीले आफ्नो नेतृत्व रिजेक्टेड हो। सारा नेताले चाहिँ गैर जिम्मेवारी पराकाष्ठ 23 र 24 गते गरेर हो। त्यसबाट चाहिँ हामीले रियलाइज गर्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ, जेनजीहरूसँग माफी माग्नुपर्छ, ती शहीदहरूलाई चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्छ, घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्छ, अनि बल्ल हामी जान मिल्छ भन्ने कुरोको यहाँ मथिङ्गलमा सोच्नु पर्दैन।
कहाँ गल्ती रियलाइज गर्नुको साटो उल्टो हामी छाड्दैनौँ सुदन गुरुङ जस्ता त्यो जेनजीहरूलाई भनेर भनिरहेको छ नि त।
त्यही त भन्छु। अनि कति सिङ फुक्लियो, जुरो भाँचियो, अझै पनि होक्काको होक्का, यो मिलेको छैन कि यो कथनी र करणी मिलेन, साँच्ची नै होइन।
अब यिनीहरू सच्ची नै पर्छ होइन,
टेस्टेड र फेलियर नेता छोडेर जाने हो, ससम्मान बिदा नयाँहरू
बिदाई भएर बस्ने नयाँहरूलाई म जेनजी पुस्ताको सबै प्रतिनिधित्व हुने गरी नयाँ संरचना बनाउनु।
सबै जेनजी सबै पार्टीमा जेनजी पुस्तालाई जिम्मा दिँदा हुन्छ नि त। जेनजीले 50वटा दल दर्ता गर्नुपर्छ। यही राजनीतिक दलहरू उहाँहरूकै त हो नि। तपाईँले एउटा क्लब दर्ता गर्दासम्म यो क्लब कथम कदापि विघटन भएमा यो क्लबको नाममा भएको श्री सम्पत्ति झिटी गुन्टा आदि इत्यादि नेपाल सरकारको हुनेछ भनेर लेखेका हुन्छ। पार्टीहरूको पनि त्यही होइन, किन आगो लाउनु पर्यो जेनजीले? त्यो सबै नै उहाँहरूकै सम्पत्ति हो, जनताकै सम्पत्ति हो, देशको सम्पत्ति हो त। जुन पार्टीमा आउन पनि पाइन्छ, पार्टी सदस्यता लिन पाइन्छ, चुनाव लड्न पाइन्छ, त्यहीँबाट गर्न पाइन्छ। इतिहास भएका पार्टी हुन्। नेकपा एमाले भनेको मनमोहन अधिकारीको विरासत हो, मदन भण्डारीको विरासत हो, त्यत्रा शहीद भएका छन्, त्यत्रा कार्यकर्ताले देखेको सपना हो देशलाई समृद्ध बनाउने, यो देशलाई परिष्कृत बनाउने, सबैलाई रोजगारी दिने। जसले पुरा गर्दा नि भयो नि त, जसले नै आउन पाउनु पर्यो। बन्ध्याकरण गरिदिन मिल्छ पार्टीमा, मिल्दैन नि। म बाहेक कोही छैन भन्दा मिल्छ, मिल्दैन नि। पार्टी भनेको त सार्वभौम सत्ता सम्पन्न हो नि त। हरेकले त्यहाँ आफ्नो योग्यता, क्षमता, विचार, कार्यक्रम, कार्यदिशा विश्लेषण गरेर पार्टीले नीति, कार्यक्रम र कार्यदिशालाई बोकेर नेता हुन पाउँछ त। हुनै नदिने। 40वटा दल दर्ता भयो भन्ने सुन्दैछु, कतिवटा दल भएपछि हुन्छ।
40 होइन 100 कति 23 दल दर्ता भयो, अझै 32 प्रक्रिया भने चाहिँ 150 भन्दा माथि नाग्ने भयो।
अनि यो त दलैलाई मर्ज गर्नुपर्ने, अरू केही छैन। एउटा उद्योग खुलेको बन्द हुन्छ, कल कारखाना खुल्यो भने बन्द हुन्छ, रोजगारीको एउटा ढोका छैन। हेर्नुहोस्, पञ्चायतभन्दा पछि एउटा सरकारी विद्यालय खुलेको छैन, निजी विद्यालय र हेर्नुहोस् त।
बरु धरानका मेयर हर्क साम्पाङले चाहिँ काम गरेका छन् नि, कसरी हेर्नु भएको छ त्यो कामलाई? हेर्नु त, धरानलाई हराभरा बनाएको छन्, श्रमशक्ति पार्क बनाएर दिनैँ लाखौँ आम्दानी हुँदो रहेछ, 50-60 लाख त महिनामै आम्दानी हुँदो रहेछ होइन। त्यहाँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलेका छन्।
होइन, हर्क साम्पाङले जुन तरिकाले गर्न खोजेका छन् ठिक छ, मैले राम्रो छ भनेको छु। उहाँको जुन अहिलेको श्रमको नीति छ, श्रम नीति ठिक छ, तर राजनीति गर्नलाई श्रम नीतिले मात्र हुँदैन। त्यहाँ अर्थनीति चाहिन्छ, विदेश नीति चाहिन्छ, परराष्ट्र विदेशको लागि परराष्ट्र नीति चाहिएला, त्यसपछि शिक्षा नीति चाहियो। तपाईँलाई
प्रकृति, संस्कृति, प्रविधिको फ्युजन गरेर हामी काम गर्छौँ भनिरहेको छन् त उनीहरूले।
सुन्नु न,
उत्पादन, आविष्कार, निर्माण सबै गर्छौँ भनेको छ।
प्रकृति संस्कृति र तपाईँले के भन्नुभयो प्रविधि हो, त्यसको लागि त्यही अनुसारको मेन पावरहरूलाई तत्त अनुसारको जिम्मेवारी दिनुपर्छ नि।
प्रविधि हो।
हेर्नु भएको छ त्यो पार्टीको जिम्मेवारीमा ती अनुसारकै विज्ञले प्राप्त गरेका छन्, प्रकृतिवाला, संस्कृतिवाला र प्रविधिवालाले पाएछन्।
मान्छे कार्य विभाजन सही हुनु पर्यो,
कार्य विभाजन सही हुनु पर्यो, तदनुसारको नेतृत्व, right man in right place at right time,
right man in right place हुनु पर्यो, सही समयमा पनि होइन, सही व्यक्ति सही स्थानमा र सही समयमा पनि।
right man right place at right time. यहाँ बिग्रिएको यही चिज हो। म राइट छु तर म रङ समयमा पुगेँ भने मैले चलाउन सक्छु।
होइन, उनले अब हर्क साम्पाङले त अब चुनावी तयारी पनि गरे, जनसभाहरू गर्दाखेरि हजारौँको त्यहाँ उपस्थित देखिन्छ, त्यो आकर्षणलाई कसरी हेर्नुभयो तपाईँले?
मैले धेरैवटा मिडियामा पनि बताइदिएको छु, पूर्वी पहाडमा उहाँको उपस्थिति अत्यन्तै राम्रो देखियो र उहाँमाथि एउटा चार्ज लागेको छ।
ए हो, स्वच्छ हुनुहुन्छ, बेदागी हुनुहुन्छ।
उहाँले बेदागी हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, तर उहाँको पार्टी चाहिँ पूर्व पहाडका सीमित जनजाति र मतुवाली मात्र आकर्षण हो कि भन्ने चार्ज लागेको छ। त्यसलाई उहाँले हटाउनु पर्यो। उहाँले के गर्नु पर्यो भने जस्तो मधेसवादी दल र हर्क साम्पाङको पार्टी भनेको तपाईँलाई चाहिँ त्यो दुइटै पार्टीमा चाहिँ तपाईँलाई चाहिँ एउटामा जनजातिहरूको बाहुल्यता हुने, अर्को मधेसवादीको बाहुल्यता हुने, अरू खस आर्य ब्राह्मण पहाडी पढे लेखेका जुन छ तिनीहरूको उपस्थिति शून्य हुने भन्ने चार्ज लागेको छ।
होइन, हर्क साम्पाङले तर कुनै जातिलाई चाहिँ यो पार्टीमा नआउनु भनेर रोक्नु त भएको छैन नि त होइन?
मैले तपाईँलाई त्यही त बताउन खोज्दैछु कि त्यसबाट मुक्त हुनको लागि उहाँले पार्टी बनाउँदाखेरि महिला, दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यक सबैलाई त्यो पार्टीमा समेटेर लिएर हिँड्नु, क्लस्टर मिलाएर लानु पर्यो।
सबैको क्लस्टर मिलाएर प्रतिनिधित्व हुने गरी पार्टीमा जिम्मेवारी दिनु पर्यो।
पार्टी राजनीति पार्टी भनेको तपाईँलाई संसारमा के हो भन्नु भने जातले राजनीति हुँदैन। बिहारमा जातीय राजनीति हुन्थ्यो, अहिले धेरै घटेर गयो। हेर्नुहोस्, बिहारमा तपाईँलाई ओबिसी भन्ने एउटा ओबिसीको रूपमा तपाईँलाई पिछडा वर्ग, मुसलमान, महिला, दलितको नाममा राजनीति हुन्थ्यो। त्यो राजनीतिबाट बिहार उठेर हेर्नुहोस्, बीजेपी जस्तो कट्टर हिन्दूवादी पार्टी चाहिँ तपाईँलाई त्यहाँ पहिलो पार्टी हुने स्थिति बनिदियो। त्यहाँ जेडियु भन्ने नीतिश कुमारको पार्टी र आरजेडी भन्ने लालु यादवका पार्टी जो जातीय रूपमा चाहिँ तपाईँलाई चुनाव लड्थे, ती पार्टीहरूको आज चाहिँ तपाईँलाई चाहिँ अवस्थामा चाहिँ तपाईँलाई चाहिँ आइदियो, तपाईँलाई चाहिँ बीजेपी आइदियो अकल्पनीय तरिकाले।
तर नीतिश कुमार फेरि मुख्यमन्त्री बन्दैछ।
त्यो त कोलिसन हो नीतिश कुमारको र तपाईँलाई चाहिँ बीजेपीको कोलिसन थियो जेडियुको र तपाईँलाई बीजेपीको, त्यही भएर उनी भने दशौँचोटि मुख्यमन्त्री बने। त्यो भलिभाँति मलाई थाहा छ। मैले तपाईँलाई बताउन लागेको कुरा के हो भन्नुहुन्छ भने आजको विश्वमा मान्छे योग्यता क्षमतालाई हेरेर मान्छेलाई नेता मान्छ कि। नेपालको प्रधानमन्त्री बालेन्द्र शाह तेलीलाई बन्नु भनेर सारा जनताले अनुमोदन गरे नि,
तर उनले किन हिम्मत गरेन?
त्यो उनको कुरा हो, उनको कुरा हो नि त।
ए पहिलो छनौटमा त उनी परेको थिए होइन पहिला?
यहाँ जब सबैजनाले यहाँ के भन्थे भने इभन तपाईँहरू सबैजना जो चाहिँ अलि हुनुहुन्छ, यो त छेत्री बाहुनको देश, अरूलाई दिँदै दिँदैन भन्ने कुरो थियो नि त, होइन रहेछ नि त। हर्क साम्पाङलाई नेता माने, तपाईँले भन्नुभयो हर्क साम्पाङ बाहुन छेत्री भएर माने हो।
त्यो त हर्क साम्पाङ बालेनपछि हर्क साम्पाङको नाम आउँदा भनिराख्दा सुशीला कार्की प्रधानमन्त्री बन्यो यहाँ।
कुलमान घिसिङ, सुन्नु न, कुलमान घिसिङ तपाईँलाई उज्यालो नेपालको नायक भनेर बन्यो, कुलमान घिसिङ चाहिँ बाहुनको छोरो हो। त्यस कारणले मैले बताउँदैछु sir, right man in right place at right time भयो भनेदेखि यो नेपालबाट पनि अब जातीयताका कुरा, क्षेत्रीयताका कुरा, भौगोलिकताका कुरा चाहिँ अब राजनीति गर्ने रोटी सेक्दा हुन्छ, तर जनताले पत्याउँदैनन्, जेनजीले पत्याउँदैन, अहिलेको पुस्ताले पत्याउँदैन। अहिलेको पुस्ता चाहिँ तपाईँलाई योग्यतामा पत्याउँछ, क्षमतामा पत्याउँछ, विचारमा पत्याउँछ, दर्शनमा पत्याउँछ। यो मान्छे मभन्दा एक्स्ट्रा ट्यालेन्ट छ भने त्यसलाई स्वीकार्छ, तर जातैको आधारले, जातको आधारले, वर्गको आधारले, लिङ्गको आधारले मभन्दा यो चाहिँ ठुलो हो भन्ने कुरा अब नेपाली समाजले पनि पत्याउँदैन। त्यो बिस्तारै त्यो समाज त्यहाँबाट धेरै पर पुर्याइसकेका छौँ हामीले।
अबको मापक योग्यताको मापन भनेको क्षमता नै हो होइन?
अब यो अब तपाईँले अघि भन्नु, अबको यो मापन भनेको व्यक्तिको मापन, उसँग भएको क्षमता, ज्ञान, उसँग भएको प्रविधि, उसँग भएको विचार, त्यसलाई मात्र मानिन्छ, अरू के पनि होइन।
क्षमता, ज्ञान हो, अनुहार, थर, जात के हो भन्ने कुराले योग्यताको निर्धारण हुँदैन अब।
अब मेरो नाक चुच्चो छ, तपाईँको नाम मेरो नाम नाक चुच्चो छ, तपाईँको नाक थेप्चो छ, मेरो अनुहार लाम्चो छ, तपाईँको अनुहार गोलो छ, तपाईँको आँखाभित्र छिरे सानो छ, मेरो आँखा ठुलो छ, त्यस कारणले अब मापन हुँदैन। यो मापन हुने समय गए भन्नुभयो।
हो होइन, अस्ति हेर्दा त्यो अब अमेरिकाकै सबैभन्दा ठुलो राज्य न्युयोर्कमा समेत मेयरमा मुसलमान निर्वाचित भयो।
अब अमेरिकाको न्युयोर्क राज्यको मुसलमान ममदानी एउटा ऱ्यापर आइदिए, बुझ्नुभयो।
हो, त्यहाँ त धेरै क्रिस्चियन थियो होला होइन, धर्मकै कुरा जिताउने हो भने।
धर्मको अब त्यस कारण धर्मको अब ए बाबा यो अब धर्म, जात, लिङ्ग, वर्गको नाममा लडाइँ नै हुँदैन कि। अब यतातिर जाँदै नजानुहोस् के, किनभने त्यो यो नाममा राजनीतिक रोटी धेरै सेकियो, धेरै मान्छेलाई शहीद बनाइयो, धेरै तहस नहस बनाइयो, धेरैको सिउँदो उजाडियो, धेरै तहस नहस बनाए, अबका जनता त्यता लाग्दैन।
होइन, हर्क साम्पाङको पार्टीले कति सिट जित्ला हेर्नुहोस् त, त्यो प्रभाव हेर्दाखेरि।
मैले तपाईँलाई ठ्याक्कै यही चाहिँ भन्न सक्दिनँ, अहिले म यति बताउन सक्छु हर्क साम्पाङले चुनाव जित्छन्, म यति बताउन सक्छु, उनले राम्रै मत ल्याउँछन्।
ए चुनाव जित्छन् होइन, राम्रै मत ल्याउँछन्।
अब उनको उम्मेदवारी छनौट प्रक्रिया कस्तो हुन्छ, उम्मेदवारहरू कुन प्रकारका आउँछन्, उम्मेदवारको योग्यता, क्षमता, प्रविधिमा प्रतिको ज्ञान, राजनीतिप्रतिको के अरे विश्वास, जनताप्रतिलाई हेर्ने दृष्टिकोण, जनता भोलि उम्मेदवार भएर जनताको माझमा जाँदै जाँदै जनताले यो चाहिँ मेरो प्रतिनिधि हुनसक्छ, he is the my leader भन्न सक्ने खालको यो एउटा चाहिँ तपाईँलाई क्षमता भएको व्यक्ति, जसले आजलाई बुझेको हुनु पर्यो, हिजोको अनुभव लिएको हुनुपर्छ, भोलिको लागि सपना देखेको व्यक्ति हुनु पर्यो, जसले जनतालाई, सबै जनतालाई चाहिँ तपाईँलाई केही गोलबद्ध गर्नु पर्यो। यहाँ हेर्नु न फुल कति फुलेको छ, सबै फुलै फुल फुलेको छ नि। अहिले तपाईँले टिप्नुभयो भने यहाँ वरिपरि नै दुई झोला फुल बनाउनुहुन्छ नि, त्यो दुई झोला फुल चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ माला गाँस्नको लागि के चाहिन्छ तपाईँलाई?
धागो चाहियो।
सियो र धागो चाहियो नि।
हो
जब एउटा धागोको सीमित धागोभित्र हाल्नुहुन्छ तब त्यो माला हुन्छ र त्यो माला कसैको गलामा या कहीँ लायो, भगवान्को मूर्तिमा कहीँ लायो भने तपाईँलाई आकर्षक देखिन्छ नि त।
हो।
त्यस कारणले उहाँ हर्क साम्पाङ भने एउटा फुल, अब उहाँले कस्तो धागोमा कुन सियोले कुन तरिकाले उन्नुहुन्छ आफ्नो तपाईँलाई चाहिँ त्यो उसलाई त्यसमा डिटरमाइन गर्छ। एउटा हर्क साम्पाङको मुख हेरेर देशैभरि त भोट हाल्दैन नि।
भन्नाले उहाँले अब कसरी अरू सबैलाई समेटेर एकताबद्ध बनाउने क्षमता प्रस्फुटन हुन्छ, त्यसैको आधारमा भोलिको राजनीतिक भविष्य निर्धारण हुन्छ।
उहाँले अब समेट्नु पर्यो के एकताबद्ध बनाउनु।
एकताबद्ध बनाउन सक्नुहुन्छ।
अब उहाँले विचार भएका मान्छे भन्दा पनि अब तपाईँलाई चाहिँ अरू अरू मान्छे बोकिरहेको देख्छु, अरू कोही त्यसै चर्चामा आएका मान्छेलाई फलानु न्याय हुन्छ, ढिस्कानु न्याय, चर्चामा आएर मात्रै हुन्छ त। चर्चित देखिएका मान्छेले 93 वर्ष बुढीको नि पैसा हानिदिँदा रहेछन् नि। भोलि त्यस्ता प्रतिनिधि चाहिँ जनताको माझमा जनताले अनुमोदन गर्ला नि त। कोही महानगरका पुलिस भएर अयोग्य भएर हिँडेका छन्, कोही के खालका छन्, कोही के खालका छन्। म व्यक्तितिर जान चाहन्न, तर म यति मात्र बताउँछु कि राजनीति गर्ने भनेको संसारमा राजनीतिकर्मीले हो। हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु, मेसीलाई निकालेर अर्को अर्जेन्टिनाको एबिसी नाम गरेको एउटा मन्त्रीलाई लिएर गएर अर्जेन्टिनी फुटबल टिममा हाल्नुहोस्, ह्याट्रिक हान्छ।
कुलमानको घिसिङको कसरी
फुटबलको गोल गर्नलाई त मेसी चाहिएला, रोनाल्डो चाहिएला, खेलाडी नै चाहिएला नि, एम्बापे चाहिएला, को चाहिएला। राजनीति गर्न राजनीतिकर्मी चाहिन्छ के?
पोलिटिसियन हुनै पर्यो,
पोलिटिसियन विथआउट पोलिटिसियन पोलिटिक्स त संसारमा हुन्छ।
राजनीतिज्ञ नै हुनु पर्यो,
पोलिटिक्स बुझ्नु पर्यो, पोलिटिक्स गर्न जान्ने राजनीतिज्ञ हुनु पर्यो नि। राजनीतिका कुरा जनतालाई, देशलाई त बुझ्ने गरी बुझ्ने भाषामा बताउनु परेन।
भूगोल, देश, जनता, माटो सबै बुझेको हुनु पर्यो।
तपाईँ एकजना, म अस्ति एउटा टिकटक लाइभमा हेरिरहेको थिएँ, एउटी बहिनी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीतिर कि चर्चितै थिइन् क्यारे, को झापामा केपी ओलीसँग चुनाव लड्छु भनेर कुर्लिँदै थिइन्। एकजनाले फ्याट्ट सोध्यो, तपाईँले लड्ने भनेको झापाको निर्वाचन क्षेत्रमा कतिवटा वडा छ भनेको तिनी तिनलाई गाली गर्न लाइन। अब तिनी तिनमाथि खनिन लाइन के। राजनीतिक भूगोल भनेको तपाईँ निर्वाचनमा राजनीतिको कारणले वर्गीकरण गरेको नि, वडा बनाएको, टोल बनाएको, निर्वाचन क्षेत्र बनाएको राजनीतिको कारणले होइन।
हो,
चुनाव लड्छु भनेर त्यो जानकारी हुनु परेन। कस्तो क्लस्टरमा लड्छु,
त्यो भूगोलको जानकारी भए पो त्यहाँ के कस्तो विकास आउँछ त्यो थाहा हुन्छ होइन,
सुन्नु न, कस्तो क्लस्टरको भूगोल हो, त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ चाहिँ कुन कुन जातको बाहुल्यता छ, त्यहाँका जनतामा शिक्षाको स्तर कस्तो छ, स्वास्थ्यको स्तर कस्तो छ, राजनीतिक चेतना कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ, त्यो सबै कुराको समष्टिगत रूपमा बुझेको मान्छेले राजनीति गर्ने हो कि।
के सम्भावना छ।
सामाजिक सञ्जालमा भाइरल भएको छ, अर्को सेक्टरमा भाइरल भएको छ, अर्कोतिर चर्चित भएको छ, अनि गुदेर आएर राजनीतिमा लाग्दाखेरि के हुन्छ भनेर जनताले पत्याउँदैनन्। मैले तपाईँलाई अस्ति पनि तपाईँहरूको मिडियामा बताइदिएँ, सिके सिन्हा भन्ने एकजना चाहिँ बिहारमा म्याथमेटिक्सको एकदमै खतरा टिचर पनि हो, लेखक पनि हो। उहाँले 9 कक्षादेखि 12 कक्षासम्म इन्डियाभरि पढाइ हुने किताब सबभन्दा धेरै त फ्लिपकिट मार्फत उहाँको बिक्री हुन्छ हाम्रो अनलाइन मार्फत। उहाँ एकदम लेखक हो, तर उहाँले चुनाव हार्नुभयो क्या बिहारमा। र त्यो एउटा 25 वर्षको गायिका के मैथिली कुमारी कि मिथिला कुमारी भन्नेले चुनाव जितिन्। तपाईँ फरक सेक्टरमा फरक चिजमा पपुलर हुने बित्तिकै राजनीतिमा हाम फाल्नुभयो भने दुर्दशा यही हुन्छ।
त्यो योग्यताको प्रमाण होइन त्यो चाहिँ होइन। चर्चा हुन साथै लड्कै भरमा चुनाव लडेर जितिँदैन।
जनताले तपाईँलाई राजनीतिको योग्यता मापन त्यतिखेर गर्छन् कि जनतालाई यो मान्छे मेरो भोलि घाटमा पनि आओस्, खाटमा पनि आओस्, खुसीमा पनि सरिक होस्, दुःखमा पनि सरिक होस्, मलाई अप्ठ्यारो पर्दा जतिखेर पनि मेरो ढाल बनोस्, यो बन्न सक्छ भन्ने मान्छेलाई पत्याउँछ, नभए पत्याउँदैन।
तर जनता त अहिले पनि मासु भात र त्यो पेट्रोलमा बिक्छन् भन्छन् नि त होइन। पैसा दियो भने भोटै किन्छन् मान्छेले, अहिले पनि पैसा खर्च गर्यो भने चुनाव जित्छन्।
होइन, एउटा चिज त अब
नेपाली जनताको चेतना स्तर अहिले पनि मासु भात र पेट्रोलमै पैसामै अहिले पनि सीमित छ नेपाली जनताको चेतना, के अगाडि बढिसक्यो?
होइन, त्यो 100% त्यसमा सीमित चाहिँ छैन, तर त्यो पनि एउटा कारण हो कि, त्यो पनि एउटा कारण हो।
हो हो।
राजनीतिमा सामदाम दण्ड भेद, तपाईँ गए मैदानमा, युद्धको मैदानमा गएपछि सबै अस्त्र प्रयोग गर्नुपर्दा त्यो पनि हो, त्यो पनि खोजिन्छ, त्यो चाहिँ तपसिलमा हो। त्यसो हो भनेदेखि त तपाईँलाई धनाढ्य धनाढ्य मान्छे चाहिँ स्वतन्त्र या अर्कोतिरबाट चुनाव लडेर काङ्ग्रेस एमाले माओवादीले हिजो चाहिँ के अरे चुनाव लडाएका मान्छेले त सबले हार्नु पर्थ्यो नि त। धनको कुरा गर्नुहुन्छ भने राप्रपामा जति धनी काहीँ पनि छैनन्, किन राप्रपा पाँचौँ दल भयो त?
केही हो तर सबै थोक होइन। पैसा, money is something but not everything,
केही हो, केही हो, nothing everything, not everything, not nothing.
something मात्रै।
त्यो सही ठाउँमा, सही अवस्थामा, सही प्रक्रियामा सही हो। अब एकजना तपाईँको ठाउँमा एकजना मान्छे बिरामी छ, उसँग पैसा छैन उपचार गर्न, मुटुको रोग लागेको छ, किडनीको रोग लागेको छ, केही भएको छ, उसलाई जसरी उपचार गर्नु पर्यो भने तपाईँसँग पैसा 1-2 लाख दिनु परेन।
हो हो।
त्यो तपाईँ जनताको प्रतिनिधि हो नि, उपचार गर्नु पर्यो, तपाईँको दायित्व जिम्मेवारी हो।
अनि तर तपाईँले पैसाले नै छ मसँग, म सबै गर्छु भन्ने चेतनालाई नेपाली जनताको अस्तिको जेनजी विद्रोहले फेरि काटिसकेको चिज हो कि त्यो पनि गलतै हो।
अहिले जस्तो खानेपानी उपभोक्ता समितिको निर्वाचन भइराख्दाखेरि काङ्ग्रेस एमाले लगायत सबै शक्ति एकजुट हुँदा पनि गठबन्धन बनाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। जस्तो बाह्रमा हिजो भर्खर जित्यो, अस्ति फेरि रूपन्देही हुँदा त्यहाँ पनि जित्यो। खानेपानी भने पनि 700-800देखि 1000भन्दा माथिका सदस्यहरू हुन्छन् र 5-10 करोडको त्यहाँ बजेट पनि हुन्छ। त्यो एउटा मिनी चुनाव, मिनी इलेक्सन जस्तो हो होइन, मत परिणामको प्रारम्भिक मत सर्वेक्षण जस्तो पनि त्यो एक ढङ्गले त्यसले पछिको नतिजालाई पनि सङ्केत गर्छ। भनेपछि अहिले यी पुराना दलहरूप्रति नेपाली जनता सन्तुष्ट छैनन् भन्ने एउटा होइन त्यो झल्को पनि हो।
है तपाईँले भने सही हो, बारामा, दाङमा, के अरे अर्घखाँचीमा,
रूपन्देहीमा अर्घाखाँची त स्वतन्त्र उम्मेदवार कुनै पार्टीमा नलागेको, रूपन्देही र बाह्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो।
होइन रूपन्देहीको यो सुन्नु, यो निर्वाचनको आधारलाई हेर्दा तपाईँलाई कस्तो छ भन्नुहुन्छ भनेदेखि फ्रस्ट्रेसनको महत्त्व,
वितृष्णाको होइन,
वितृष्णाको महत्त्व। र मैले भने नि तपाईँलाई यिनै शेरबहादुर केपी र प्रचण्डलाई अगाडि लाएर चुनावमा जाने हो भने जनताको भोटको के अरे हाल्ने मापन त्यतैतिर जान्छ, ढल्किन्छ।
नयाँ जनताले केही न केही नयाँ खोजेका छन्।
जनताले जिम्मेवारी खोजेका छन्, जवाफदेहिता खोजेका छन्, पारदर्शिता खोजेका छन्, इमान्दारिता खोजेका छन्। जनताले के खोजेका छन्? जेनजी विद्रोहले के भन्यो भने मेरो नेता म कहाँ आउँदा 2 करोडको ल्यान्ड क्रुजर गाडीमा अगाडि पछाडि मान्छे लिएर नआओस् भने हो कि अस्ति जुन भयो नि त्यो, त्यसको अर्थ के हो भन्नुहुन्छ भने तर नेता त्यही गाडीमा हिँडेको छ, नेता त्यस्तै ठाँटबाटमा हिँडेको छ, नेता मेरो नेता मबाट आउँदा 20-25 जना 30 जना तपाईँलाई चाहिँ यत्र यत्र ज्यान भएका ट्याटु हानेका सुन्ड मसुन्ड खालका केटा बोकेर नआओस्, मेरा दुःख समस्या चाहिँ मैले डाइरेक्ट नेतालाई भन्न पाऊँ, बिचमा कोही तपाईँलाई चाहिँ बिचौलिया नलाओस् भन्ने सोचेको हो नि त। नेताको यो प्रवृत्ति र मथिङ्गल सुध्रिएन भने निर्वाचनको परिणाम तपाईँले भने जस्तो स्वतन्त्रतिर जान्छ।
रासोपाको भविष्य कस्तो देख्नु भएको छ?
म
कतिपयले रासोपाको वैकल्पिक शक्ति हो भनेर पनि हिँडिरहेछन्, कतिपयले चाहिँ सहकारी ठग्ग पार्टी भनेर ट्याग बिराएर बदनाम पनि गर्छन् अथवा आलोचना पनि गर्छन्, आरोप पनि लगाउँछन्।
अब
रासोपा अब वैकल्पिक शक्ति हो कि अथवा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई आलोचनाबाट चाहिँ रहित रहेन। आलोचनाबाट रहित किन रहेन भन्नुहुन्छ भनेदेखि उनको पार्टीको सभापतिमालाई सुरुदेखि नै एउटा न एउटा किसिमको ब्लेम चार्जसिट लागिरहेर उहाँले क्लिन चिट पाउनु भएन, चाहे जे परिणामले होस्।
आलोचना मुक्त हुन सकेन।
र उहाँमा त्यस्तो परिपक्वतापन पनि किन देखिएन भन्नुहुन्छ भनेदेखि सिङ्गो उहाँले जे गर्दा नहुने भयङ्कर ठुलो ब्लन्डर मिस्टेक हो, नखुबाट निक्लिनु नहुन्थ्यो, निक्लिनु भयो, अत्यन्तै ठुलो ब्लन्डर मिस्टेक हो, त्यो महाभुल भयो, ऐतिहासिक महाभुल भयो।
ए ए त्यो ब्लन्डर मिस्टेक हो, ए महाभुले भयो होइन। तर त्यो त अनि सुरक्षा संवेदनशीलताका कारण त्यहाँ आगजनी हुँदै थियो, तोडफोड हुँदै थियो, अनि त्यसपछि त्यहाँकै जेलरले चाहिँ ल भाग्नु भन्नाले बाहिर निस्किनु पर्यो भनेर कागजमा समेत हस्ताक्षर गरेपछि म बाहिरिएको गृह सचिव स्तरीय निर्णयबाट भनेर भन्नुभएको थियो त।
सुन्नु न, त्यहाँ आगजनी सुन्नु न, त्यहाँ उहाँले भनेको कुरा जेलरले गलत हो भनिदिनु भयो। पहिलो कुरा आगजनी भएको, तोडफोड भएको, उहाँमाथि हातपातै भएको थियो, हातपात भएको थियो भने त्यतिर त्यसपछि रेस्क्यु गरेको थियो भने त उहाँलाई राम्रो हुन्थ्यो नि त।
हुन सक्ने भने के?
त्यसपछि ब्लन्डर मिस्टेक भन्दिनँ थिएँ नि म, महाभिल भन्दिनँ थिएँ नि।
ढुङ्गामुढा त भएको थिएन त त्यहाँ, हेर्नुहोस् त आन्दोलन ढुङ्गामुढा त भयो नि त त्यहाँ, कारागारभित्र मान्छेले गेटबाट माथिबाट त हानिरहेको थियो त ढुङ्गा।
ढुङ्गामुढा आजको जमानामा सचेत तपाईँ हामीलाई के थाहा छ भन्नुहुन्छ भनेदेखि रवि लामिछानेले जुन तरिकाको हाउभाउ गर्नु देखाउनु भयो, भिडियो देखियो, जुन क्लिप आयो, जुन तरिकाको उहाँको कन्फिडेन्स देख्यो, उहाँलाई असुरक्षित महसुस गर्नुभएको थिएन। उहाँले असुरक्षित महसुस गर्नुभएको थियो भनेदेखि तपाईँले भने जस्तो हामी महाभुल भयो भन्दैन थियौँ नि त,
गलतै भयो त्यसो भए होइन।
त्यो ब्लन्डर भन्दैन थियौँ नि त हामी, त्यहाँ गलत भयो।
त्यसै कारण रासोपा ओह्रालो लाग्यो अहिले अलि।
उहाँलाई सुन्नु न, उहाँलाई जुन मुद्दा लाग्ने बेला प्रतिशोध साधियो होला, उहाँलाई जेल सार्ने प्रतिशोध साधियो होला, उहाँलाई यो अदालतबाट ऊ अदालतमा प्रतिशोध साधियो होला।
हो
तपाईँले भने सबै कुरामा प्रतिशोध भयो भन्ने कुरा राजनीतिक रूपमा भन्न सकिन्छ र हामी हो भनौँला, तर उहाँबाट महाभुल चाहिँ त्यो 23-24 गतेको दिन उहाँ निक्लिनु र फेरि पछि चाहिँ उहाँ चाहिँ फेरि सरासर जानु कुराले प्रमाणित गर्यो कि अब तथ्यलाई तर्कले काट्न सकिँदैन।
होइन, रासोपा के छ त चुनावी नतिजा के आउला अब?
तर पनि फेरि नेपाली जनताले काङ्ग्रेस एमाले माओवादीको फ्रस्ट्रेसनको मत हिजो पनि त्यता गएको कारणले र रवि लामिछानेले माथि गरेको यो पीडाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्वाचनमा पनि राष्ट्रिय पार्टी हुँदैन, भोट आउँदैन भनेर म भन्दिनँ। त्यो पार्टीले राम्रै प्रतिस्पर्धामा राम्रै श्रेष्ठता हासिल गर्छ भन्ने लाग्छ मलाई।
सम्मानजनकै मत ल्याउँछ होइन, पहिलाभन्दा बढ्छ अलि यो पार्टीको।
प्रतिस्पर्धामा श्रेष्ठता नै हासिल गर्न खोज्छ, सम्मानजनकै गर्छ।
कुलमानको चाहिँ के छ तपाईँले देख्दा?
हजुर,
कुलमानले पनि उज्यालो नेपाल पार्टी खोल्यो नि त
कुलमानको नि राम्रै हुन्छ होला। अब राजनीतिक रूपमा ठ्याक्कै म भन्न सक्दिनँ, मैले हर्क साम्पाङ र कुलमानको भने त्यो त्यहाँ पार्टीको समिति, त्यहाँ लागेका व्यक्ति, तिनको विगत, त्यसको वर्तमान, तिनले गरिरहेको काम, जनतालाई त्यसलाई पत्याउन सक्ने आधारले नै त्यसलाई डिटरमाइन गर्छ।
हो। अरू काङ्ग्रेस एमाले अब नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यत्रो 9-10 वटा दल मिलेर जसपाको एउटा पङ्क्ति पनि छुट्यो, राजेन्द्र श्रेष्ठ उपाध्यक्ष लगायत राजेन्द्र श्रेष्ठहरू फेरि अब कति 10 गते प्रवेश गर्दैछन् भन्नाले समाहित हुँदैछन् भन्ने कुरा जसपा नेपाल भने नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले सबै पार्टी फुटाएर ल्याउने जस्तो देखियो। अब एमालेबाट नि सायद फुटाउला, ओली अध्यक्ष भएनन् भने के देख्नु भएको छ? काङ्ग्रेस एमालेको राजनीतिक हैसियत, चुनावी परिणाम अथवा नेपाली कम्युनिस्ट पार्टीको सँगसँगै नेपाली कम्युनिस्ट पार्टी कस्तो हुन्छ?
ओली प्रचण्ड र देउबाले नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेनन् भने दुर्दशा हुन्छ।
दुर्दशा हुन्छ होइन? यो शब्द नै काफी छ, दुर्दशा होइन?
दुर्दशा हुन्छ। ओली, प्रचण्ड र देउबाले राजनीतिक रूपमा आफ्नो नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गरिदिएनन् भने दुर्दशा हुन्छ पुराना पार्टीको।
अब पुराना पार्टीहरूले अब पनि पहिलेकै राजगाज गर्छु म, रचकच चलाउँछु भनेर नसोध्दा हुन्छ। युवाहरूमा त्यो चेत आइसक्यो होइन? जेनजी आन्दोलन पछाडि पुस्तान्तरण, नेतृत्व हस्तान्तरण जरुरी छ।
पुराना पार्टी, पुराना सुन, पुस्तान्तरण के अरे नेतृत्व हस्तान्तरण भयो भने पुरानो पार्टीले नै हो यो देशमा रचगच गर्ने, यसमा कुनै दुई मतै छैन। यदि यी बुढा कुँडा कटकट भएकाहरूलाई बोकेर हिँडिरह्यो भने यिनीहरूको दुर्दशा हुन्छ।
त्यही नै हो होइन?
त्यही हो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।